मैले चाहिँ इन्गेजमेन्ट चाहिँ नगरिकन डाइरेक्ट बिहे हानिदिने।
डाइरेक्ट बिहा दिने। त्यस्तो खासै प्रेसर छ र?
तिमीलाई म्यासेज आउँदैन, मलाई आउँछ नि त यार, कस्तो कुरा गर्छ तिमी।
अब हाम्रो रिलेसनसिप यति लामो भइसक्यो कि त्यो टाइम दिनै पर्छ या दिनै पर्दैन भन्ने होइन, अन्डरस्ट्यान्डिङ भइसकेको छ। सो मिलेको बेलामा we make the most out of it, नमिलेको बेलामा फोनबाटै काम चलाइन्छ। हामी लगभग इन्गेज जस्तै नै हो नि।
त्यसलाई इन्गेजमेन्ट गरिसक्यो भनौँ।
रिङ मात्रै नलगाएको।
त्यो एउटा फर्मालिटी मात्र बाँकी हो, त्यो पनि कुनै दिन होला।
म विदेश गएको बेला होला, म विदेश गए, म अस्ट्रेलिया गएको बेला, ऊ युएस गएको बेला, यस्तो यस्तो बेलामा मात्र हुन्छ।
अस्ट्रेलियाहरू गइरहन्छ।
अदरवाइज हाम्रो प्रेसरभन्दा पनि धेरैजनाको मेसेजहरू आइरहेछ होइन। अब कतिजनाले पोजिटिभ वेमा मेसेज गर्नुभएको छ, कतिजनाले नेगेटिभ वेमा मेसेज गर्नुभएको छ। बट या अब उहाँहरूले गर्नुभयो, उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ। हामी अहिले फिल्ममा अफर आएको भएर चाहिँ दुःख लाग्यो खासमा। या काठमाडौँमै भयो भने त एक दिन बिरायो भने अर्को दिन भेटिरहेको हुन्छ, या दुई दिन, म्याक्सिमम् दुई दिन भनौँ न।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र अहिले यति बेला मसँग एकदमै तपाईँले मन पराउनु भएको कपाल जोडी, रियल जोडी, अनि अहिले त रिल त पाउनु भएको छैन, दुवैजना हुनुहुन्छ यति बेला, संजोगजी अनि वर्षाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
छक्का पन्जामा सँगै काम गर्दै हुनुहुन्छ, गीतको सुटिङको पनि आएको थियो फोटो,
हजुर,
हजुर हजुर, रमाइलो थियो, रमाइलो माहौल थियो, सबैजना रमाइलो मान्छेहरू हुनुहुन्थ्यो।
कस्तो भइरहेछ काम,
So it was like a family भनौँ न, पारिवारिक सुटिङै भइरहेको जस्तो थियो। सो रमाइलो थियो त्यो
कसरी चल्दैछ अहिले दिनचर्या चाहिँ?
दिनचर्या। अब त्यही हो, म आफ्नो बिजनेसमा व्यस्त छु, ऊ आफ्नै काममा व्यस्त छ। सो
टाइम एक्सप्लेन गर्नको लागि कतिको सहज छ? अब प्रेमी जोडी भइसकेपछि टाइम दिनुपर्छ भन्ने गुनासो पनि हुन्छ होला।
अब हाम्रो रिलेसनसिप यति लामो भइसक्यो कि त्यो टाइम दिनै पर्छ या दिनै पर्दैन भन्ने होइन, अन्डरस्ट्यान्डिङ भइसकेको छ। सो मिलेको बेलामा we make the most out of it, नमिलेको बेलामा फोनबाटै काम चलाइन्छ।
त्यस्तो कहिलेकाहीँ एकदमै लङ समयसम्म भेट नभएर चाहिँ एकदम मिस भएको चाहिँ छ।
म विदेश गएको बेला होला, म विदेश गए, म अस्ट्रेलिया गएको बेला, ऊ युएस गएको बेला, यस्तो यस्तो बेलामा मात्र हुन्छ।
अस्ट्रेलियाहरू गइरहन्छ।
अदरवाइज हाम्रो काठमाडौँमै भयो भने त एक दिन बिरायो भने अर्को दिन भेटिरहेको हुन्छ, या दुई दिन, म्याक्सिमम् दुई दिन भनौँ न।
हजुर, अहिले प्रियङ्काजीको इन्गेजमेन्ट भएको खबरसँगै होइन, तपाईँहरूको रिलेसन भएको 3 वर्षभन्दा ज्यादा भयो होइन, मिडियामा थाहा भएको होइन, त्योभन्दा अगाडि त अब हामीलाई थाहा भएन। नाम कहिले दिने भन्ने सवाल पनि आइरहेको होला यति बेला, के छ तपाईँहरूको विचार?
त्यस्तो खासै छैन। फर्स्ट त I wish both of them congratulations होइन। तर त्यसले गर्दाखेरि हामीलाई त्यस्तो प्रेसर या त्यस्तो सवाल जवाफ चाहिँ कसैले गर्नुभएको छैन। जसले हामीलाई चिन्नुहुन्छ, राम्ररी बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नु नै भएको छ होइन। अनि त्यस्तो खासै प्रेसर छ र?
तिमीलाई म्यासेज आउँदैन, मलाई आउँछ नि त यार, कस्तो कुरा गर्छ तिमी।
वर्षाजीलाई प्रेसर
मलाई प्रेसरभन्दा पनि धेरैजनाको मेसेजहरू आइरहेछ होइन। अब कतिजनाले पोजिटिभ वेमा मेसेज गर्नुभएको छ, कतिजनाले नेगेटिभ वेमा मेसेज गर्नुभएको छ। बट या अब उहाँहरूले गर्नुभयो, उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ। हामी अहिले पनि एकदमै ह्याप्पी छौँ। सो या
फ्यामिलीबाट कस्तो भयो?
फ्यामिलीबाट केही प्रेसर छैन। मेरो परिवारलाई उहाँको बारेमा थाहा छ, उहाँको परिवारलाई मेरो बारेमा थाहा छ। सो हामी लगभग इन्गेज जस्तै नै हो नि।
त्यसलाई इन्गेजमेन्ट गरिसक्यो भनौँ।
रिङ मात्रै नलगाएको
त्यो एउटा फर्मालिटी मात्र बाँकी हो, त्यो पनि कुनै दिन होला छिटो।
हुन्छ।
विचार कहिले गर्नुभएको छ इन्गेजमेन्ट गर्ने? इन्गेजमेन्ट गरेपछि पनि अझै टाइम लाग्छ नि त म्यारेजको लागि।
मैले चाहिँ इन्गेजमेन्ट चाहिँ नगरिकन डाइरेक्ट बिहे हानिदिने।
डाइरेक्ट बिहा दिने। अब होम मिनिस्टरले जे भने त्यही गर्नु पर्ला।
आजसम्म वर्षाजीले भनेको कुरा नमान्नु भएको के छ संजोग?
धेरै छ।
एउटा सम्झिन अहिले
स्कुटर किन्यो भनेको अहिलेसम्म किनेको छैन हामीले स्कुटर।
किन भन्नु?
किन भन्नु,
पहिला लाइसेन्स निकाल्नु पऱ्यो नि स्कुटर किन्नलाई
म चलाउँछु नि त स्कुटर।
होइन। जस उसको चाहिने र जायज कुराहरू मान्छु, नचाहिने र उसको सेफ्टीसँग रिलेटेड कुराहरू चाहिँ मान्दिनँ। सो त्यही हो।
What mean safety? 4 वर्षदेखि म त्यो थोत्रे स्कुटर चलाइरहेको छु त, के पनि भएको छैन अहिलेसम्म। कस्तो कुरा गर्छ यार, एउटा नयाँ स्कुटर लियो भनेको लिँदै लिँदै छैन।
मैले उसलाई झन् बेटर अप्सन दिएको छु, गाडी चलाउन सिक्यो, गाडी छँदैछ त भनेर भनेको छु त।
होइन, स्कुटरै ठिक छ मेरो लागि। I am very happy with scooter.
scooter अनि
मलाई गाडी भन्दा
संजोगजीलाई चाहिँ चित्त नबुझेको के छ?
त्यस्तो चित्त नबुझेको कुरा छैन, एकदम ज्ञानी छ।
उहाँले चाहिँ नमान्नु भएको।
म एकदम ज्ञानी छु।
म मनाइहाल्छु, जसरी हुन्छ म मनाइहाल्छु।
अब हेर्नु होइन, म यत्रो मोटी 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 भने होइन, लास्टमा उसले मलाई दुब्लाएर बनाएर छाड्यो, बनाउँदै पनि छ।
It takes टाइम होइन, तर म मनाएरै छोड्छु।
हजुर, दुब्लाउँदाखेरि अहिले दुब्लाएको वर्षाको एकदम न्युजहरू दुब्लाएको क्रेज आइरहेको छ, कतिको मेहनत गर्नु पर्यो संजोगजीलाई वर्षालाई दुब्लाउनलाई?
कोही पनि मान्छे दुब्लाउनलाई मैले मेहनत गरेर हुँदैन क्या, उसको भित्रबाट आउनु पऱ्यो कि हो साँच्चीकै म दुब्लाउनु पऱ्यो भनेर। किनभने मैले एउटा खालि एउटा माहौल मिलाइदिन सक्छु होइन, तर गर्ने त उसले आफै हो नि त।
तर संजोगले गर्दा वर्षा जिम जाँदा पनि एनी टाइम सँगै जस्तो,
सँगै लिएर गइदिन सक्छु तर बसेर सँगै जिम गर भन्न त सक्दिनँ नि त। सो उसको आफ्नो मेहनतै हो, मैले त खालि अलि माहौल सहज मात्र बनाइदिए हो।
हजुर कतिको मेहनत लाग्यो यति फिट हुनलाई?
एकदमै एकदमै धेरै। त्यो चाहिँ अब मेरो ट्रेनर भन्ने, मेरो ट्रेनर हुनुहुन्छ सबाना भन्ने होइन, उहाँलाई थाहा छ कति मेहनत र कति गाह्रो भएको थियो मलाई यहाँ यतिसम्म बनाउनको लागि, र अझै पनि गर्दैछ बिचरा उसले होइन। त्यही त हो नि अब।
अझै लङ वे टु गो, बल्ल प्रोसेस सुरु भएको छ।
या एक्ज्याक्टली,
मलाई जहाँसम्म लाग्छ वर्षाजी अलिक खानामा अलिक सोकिङ हुनुहुन्छ,
धेरै
अलिक धेरै सोकिङ मान्छे, तर डाइटमा बस्नु पर्दाको पीडा कस्तो लाग्छ?
एकदमै धेरै पीडा हुन्छ होइन, तर जब मनबाट आउँछ नि कि होइन म त डाइटमा बस्छु भनेपछि तब त्यो खानेकुराहरूको नाम सुन्दा स्मेल सुन्दाखेरि पनि मन नलाग्दो रहेछ क्या। त्यो चाहिँ मैले यो रिसेन्ट टाइममा आएर चाहिँ I could feel that क्या। त्यही हो, त्यही हो।
दुब्लाकै कारणले फिल्ममा अफर आएको छ कि छैन?
फिल्ममा अफर आएको भएर चाहिँ दुब्लाएको खासमा। या त्यही हो।
जस्तो तपाईँहरू दुवैजनाको जोडी बोबीमा देखिने कुरा भएको थियो, अब बोबीमा कुरा अब संजोग र वर्षाको जोडी चाहिँ भनेर न्युज आएको थियो एकचोटि चाहिँ बोबी। हजुर
गोबीमा होइन, एउटा यस्तो प्रेम कहानीमा होला,
एउटा यस्तो प्रेम कहानीभन्दा अगाडि पनि
होइन, बोईमा नै कुरा भयो होला नि त, हिँड्न त त्यसो किन भन्नुहुन्थ्यो, हामीलाई चाहिँ थाहा भएन त्यो चाहिँ।
मलाई त थाहा भएन।
रियल जोडी भएको कारणले गर्दाखेरि तपाईँहरू दुईजनालाई राख्ने भन्ने कुरा चाहिँ मैले न्युजमा देखेको थिएँ।
ए
ए
जस्तो एउटा यस्तो प्रेम कहानी के भइरहेछ उहाँहरूको, त्यो
त्यो फिल्मको सर्टेन पोर्सन छायाङ्कन सकिसक्यो, अलिकति बाँकी छ, अब त्यो हेरौँ कहिले हुन्छ।
कतिको सहज हुँदो रहेछ रियल जोडी?
हाम्रो सँगै थिएन है,
सँगैमा चाहिँ थिएन उसको र
तपाईँहरू दुईजना पेरिङमा हुनुहुन्न त्यसो भए
होइन।
त्यसमा
दुःख लागेन?
छैन, त्यो एउटा प्रोफेसन हो।
हजुर
रियलमा भयो नभएको भए पो दुःख लाग्थ्यो त, रियलमा नभएर के फरक पऱ्यो होइन।
फिल्ममा अब एउटा यस्तो प्रेम कहानी पनि छक्का पन्जा आउनु भएको छ तपाईँ होइन, फिल्म क्षेत्रमै अब अगाडि बढ्ने सोच छ तपाईँको पनि के छ?
यो चाहिँ कस्तो छ भने अब टाइम म्यानेजमेन्टको कुरा हो। म मोस्ट अफ the time चाहिँ म व्यापार र व्यवसायलाई नै दिन्छु। त्यो बिचमा राम्रो कुनै प्रोजेक्ट आयो र टाइम मिलाउन सक्यो भने भएन।
एक्टिङ कस्तो लाग्छ तपाईँलाई सन्जोगजीको?
इम्प्रुभ गर्दैछ धेरै नै होइन। उत्सवमा एकदमै राम्रो गरेको थियो, त्यसपछि अलिकति म्युजिक भिडियो या एडहरूमा हेर्दाखेरि चाहिँ अझ बेटर गर्न सक्थ्यो कि जस्तो लाग्यो। बट अहिले यो एउटा यस्तो प्रेम कहानीमा जुन मैले गरेको देखाएको छु उसको होइन, एकदमै राम्रो गरिरहेको छ। So yeah
कथा काठमाडौँ आउँदैछ हेर्नु नि।
I'm looking forward to it. अब भोलि होइन ट्रेलर रिलिज, भोलि ट्रेलर आउँदैछ, सो let's see, हेर्छु म,
भोलि ट्रेलर।
एकदम
आई जज यु.
हस्,
ए जज गर्नु तपाईँले उहाँको कामलाई कसरी जज गर्नु?
या
अनि ऊ त सानैदेखि नै एक्टिङको लागि नै बनेको हो होइन, उसको हरेक कामलाई म प्रेज र आलोचना पनि गर्छु होइन।
म त रियल लाइफ पनि एक्टिङ गर्छु फेरि।
सो अहिलेसम्म सोफा सो गुड राम्रै गरिरहेछ।
म्युजिकल्लीमा पनि धेरै मैले देखिरहेको हुन्छु वर्षाजीलाई होइन, के लाग्छ त्यो म्युजिकल्लीको सोकिङ हुनुहुन्छ तपाईँलाई पनि बिचबिचमा देखिरहेको हुन्छु होइन म।
त्यो एउटा उसको ह्याबिट हो होइन, त्यसले अब
It's not a habit, it's just I like to do that.
okay उसलाई खुसी लाग्छ त्यो गर्दाखेरि। सो मैले गर्दा पनि म छिरेर त्यसमा ऊ झन् खुसी हुन्छ भने किन नगरिदिने?
ओ बाटोभरि मैले तिमीलाई एउटा गरौँ गरौँ भन्दा नाइ नाइ भने तिमी
गाडी चलाएर बेला म्युजिकली बनाऊ भन्छ अनि।
म्युजिकल्लीले तपाईँहरूको लभ स्टोरीमा कतिको असर गरेको छ?
छैन छैन
छैन त्यस्तो त,
त्यस्तो छैन
छैन छैन।
यस्तै पारा हुन्छ हुन भेट्छ नै बिजी भयो।
अहिले चाहिँ ओके चाहिँ एकदम हतार भइरहेको छ। तपाईँहरूलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, आज हामी यहाँ छौँ पण्डित बाजेको लौरीको प्रिमियरमा छौँ। सो यो मुभीमा हाम्रो साथीभाइ सबैजनाले मेहनत गर्नुभएको छ। होपफुली यो फिल्म राम्रो बनेको होला। नेपाली फिल्मलाई यसरी नै माया गर्नुहोस् अनि हामीलाई पनि यसरी नै रुचाइदिँदै गर्नुहोस्। Thank you, thank you.
Thank you so much.
Thank you. मैले चाहिँ इन्गेजमेन्ट चाहिँ नगरिकन डाइरेक्ट बिहे हानिदिने।
डाइरेक्ट बिहा दिने त्यस्तो खासै प्रेसर छ र?
तिमीलाई म्याच आउँदैन, मलाई आउँछ नि त यार, कस्तो कुरा गर्छ तिमी।
अब हाम्रो रिलेसनसिप यति लामो भइसक्यो कि त्यो टाइम दिनै पर्छ या दिनै पर्दैन भन्ने होइन, अन्डरस्ट्यान्डिङ भइसकेको छ। सो मिलेको बेलामा we make the most out of it, नमिलेको बेलामा फोनबाटै काम चलाइन्छ। हामी लगभग इन्गेज जस्तै नै हो नि।
त्यसलाई इन्गेजमेन्ट गरिसक्यो भनौँ।
Ring मात्रै नलगाएको।
त्यो एउटा फर्मालिटी मात्र बाँकी हो, त्यो पनि कुनै दिन होला।
म विदेश गएको बेला होला, म विदेश गए, म अस्ट्रेलिया गएको बेला, ऊ युएस गएको बेला, यस्तो यस्तो बेलामा मात्र हुन्छ।
अस्ट्रेलियाहरू गइरहेको हुन्छ।
अदरवाइज हाम्रो प्रेसरभन्दा पनि धेरैजनाको मेसेजहरू आइरहेछ होइन। अब कतिजनाले पोजिटिभ वेमा मेसेज गर्नुभएको छ, कतिजनाले नेगेटिभ वेमा मेसेज गर्नुभएको छ। बट या अब उहाँहरूले गर्नुभयो, उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ। हामी अहिले फिल्ममा अफर आएको भएर चाहिँ दुःख लाग्यो खासमा। या काठमाडौँमै भयो भने त एक दिन बिरायो भने अर्को दिन भेटिरहेको हुन्छ, या दुई दिन, म्याक्सिमम् दुई दिन भनौँ न।